यो 75औं जन्म जयन्तीका अवसरमा कमरेड मदन भण्डारीप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज मलाई के स्मरण भइराखेको छ भने 74 सालको निर्वाचन आउँदै थियो, हामीले यही हलमा कार्यगत एकता निर्वाचनमा सहकार्यको घोषणा गरेका थियौँ। त्यति बेलाका दुईटा प्रमुख पार्टीहरूको बीचमा, र त्यहीँबाट हामीले पार्टी एकतामा जाने उद्घोष पनि गरेका थियौँ। अहिले समाजवादी चरणमा उहाँ जीवित भएको भए उहाँले आफ्ना नीति कार्यक्रमलाई अहिलेको समय सापेक्ष विकसित गर्नुपर्ने कुरा महसुस गर्नुहुन्थ्यो, उहाँले विकसित गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर हामी कम्युनिस्ट आन्दोलनमा धेरै जसो हामी जडतामा, हामी केही न केही यान्त्रिकतामा चाहिँ फस्ने गरेका छौँ। खास गरी जति बेला रुस चीनको विवाद भयो, महाविवाद जसलाई भनिन्छ, त्यो महाविवाददेखि एउटा धारा पुरै दक्षिणपन्थी दिशातिर आत्मसमर्पणतिर जाने धाराको रूपमा विकसित भयो र एउटा धारा अलि बढी जड, सङ्कीर्ण र यान्त्रिकताको रूपमा विकसित भयो र त्यो महाविवादको असर विश्वव्यापी रूपमा पर्यो। तपाईँ हामी पनि त्यसको अछुतो थिएनौँ। तपाईँ हाम्रै जन्म त्यति बेला भन्ने हो भने कोअर्डिनेसन केन्द्रको भनौँ या चौथो महाधिवेशनको रूपमा केन्द्रीय न्युक्लियसका रूपमा जुन दुईटा धारा अगाडि आए, हामी दुईटै धाराहरू एउटै अन्तर्राष्ट्रिय धाराभित्रबाट विकसित भएका हौँ भन्ने कुरालाई हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। हामी दुवै नै माओसेतुङ विचारधाराद्वारा त्यति बेला चलेको महाविवादमा चीन पक्षीय धारावाला हौँ हामी सबै। यद्यपि देशभित्र हामी चौथो महाधिवेशनको धाराको रूपमा र कोअर्डिनेसन केन्द्र र मालेको धाराको रूपमा विकसित त भए, तर यिनीहरूको उद्गम स्थल भन्ने हो भने एउटै महाविवादमा हामी एउटै कित्तामा उभिएर वैचारिक सङ्घर्ष गरेका धाराका प्रतिनिधिहरू नै हौँ। र हामीले अहिले पनि के ठान्छौँ भने यी धाराहरूलाई हामीले फेरि परिस्थिति अनुसार विचारमा बहस पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, एकता पनि हुन्छ र यो कुरालाई हामीले हेक्का राख्नुपर्ने हुन्छ भन्ने म ठान्छु।
दिव्या मोबाइल ग्यालरी, चौराहा, Dhangadhi. Samsung, Redmi, Oppo, Vivo, iPhone, OnePlus, Realme, Tecno mobile, Honor, Infinix, Nokia. Divya mobile gallery, Chauraha, Dhangadhi.